हेलो अनि नमस्ते सबैजनालाई। ठिक छ, सबै सन्चै राम्रै हुनुहुन्छ होला, म पनि ठिकै छु। आज चाहिँ अलि ढिला भ्लग स्टार्ट गरेको है। आज छुट्टी थियो मेरो, यसो कहीँ घुम्न जान पर्छ जानुपर्छ, तर हेरौँ कहाँ हुन्छ के हुन्छ। गर्मी छ, एउटा टी सर्ट लिएर आएको, सपिङ गरेर आइयो टक्क लाएर, यस्तै छ। आज छुट्टी हो, कोही गएको छैन। अब यसो जाउँला नि। आज चाहिँ घुम्न जान भनेको चाहिँ घुम्न जाने चाहिँ मेरो प्लान हो। कहाँ जाने चाहिँ अब केही थाहा छैन, खासै खासै यताउति गइनँ, काममा जाने आउने त्यही हो, भएको छैन। अब हेरौँ टाइम मिलेपछि कता कता गइन्छ। फेरि अर्को गिफ्ट पनि पाइयो, टक्क लाएर यसलाई फेरि बनाउन जानु पऱ्यो नि। त्यो गिफ्ट चाहिँ के के भयो फोनबाट कनेक्ट गर्न सिकेर आउनु पऱ्यो। आफू त डाउनलोड होइन, सिक्न पऱ्यो नि। त्यही हो, सिकौँ के हुन्छ जान्छु। के अरे बनाउने हो, के हुन्छ जाँदैछु। अरू घुम्न जाने भनेको कता जाने कता जाने केही थाहा पाएन। गर्मी छ, म चाहिँ हिँड्दै ल जुत्ता नाइकी त्यहाँ पहिला यो बनाउँछु, अनि त्यहाँबाट दबाई लिन जान्छु होला सायद। दबाई पनि लिन जान्छु, दबाई पनि लिन जान्छु, दबाई पनि ठिक हुन्छ कि यसो होइन। अनि यो त्यहाँबाट फेरि जान्छु। टाइम भइसक्यो, हेरौँ के हुन्छ। छुट्टी हो, छुट्टीमा यस्तै खाने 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 त्यति हो नि, अहिलेसम्म केही खाइएन होइन। अहिले आउँछ भात, होटलबाट त्यही खाने हो। आज भोक पनि लागेन, 3-4 बजी खाने बानी पऱ्यो होला। बाटो चाहिँ खाली छ, त्यही हाम्रो यति पनि हिँड्ने बाटो नै हो। म चाहिँ खासमा भन्नुपर्दा चाहिँ म इन्डिया छु, इन्डिया पन्जाब भन्ने ठाउँमा, पन्जाबको भटिन्डा भन्ने ठाउँमा होइन। और कैसे अंकल जी? हाम्रो एउटा होटल टक्क तिनजना साथीहरू। म यहीँ इन्डियामा बस्छु। 3-4 महिना पहिला घर निकालेको थिएँ। आउनु पऱ्यो, त्यहाँ पैसा कमाउनु पऱ्यो, पैसा खानै पऱ्यो, जानु पऱ्यो अरे कि घर फ्यामिली त्यही चल्नै पऱ्यो। त्यही भएर यस्तो छ। घर हिँडेको देखेर पनि यही बाटो हिँडेँ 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 यस्तो हो। यो चाहिँ फर्स्ट होला कि के हो कस्तो बनाउँछन्। यस्तो छ तितली चिसी र फार बनाउँछ टक्क लगाएर होइन। त त्यसले गर्ने हो। यहाँ बल्ल यसलाई ठिक गर्छु, अनि त्यसपछि बल्ल देखाउँछु है त रिपेयर गरेको। आधार कार्ड सबै राख्नु पर्ने चाहिँ हो। टाइम नै हालौँ भनेर चाहिँ हिँडेको जान लाग्यो। यसो बाटोमा टक्क रिक्सामा होइन जाँदैछ। यो अलि दबाई लिन गएकै छैन, अनि यो घडी ठिक गरेको घडी अझै बनेकै छैन, कतिखेर बन्ने थाहै छैन। त्यसको कल गर्ने भएको छैन, कतिखेर थाहा छैन। त्यही भएर म यतापट्टि गएर ठिक गरेर आउँछु भनेर चाहिँ गएको। त्यहाँ कलेज चाहिँ टक्क रेडी छ, बवाल छ, गर्मी त बवाल गर्मी छ टक्क। जाँदैछु, कोही पनि देख्दैन बाटो, ठिकै छ भने एक्लै यता यसो यस्तो बवाल कार सार हिँड्छन् दगुर्छन्। त्यतिकन मात्रै म भित्र गएर सायद खिच्न पाइन्न होला। नास्ता भर्खर गरिदियो, छोले भटुरे खाएँ, त्यहाँ खालि देखाउन पाइन्न होला। देखाउन पाएँ भने म देखाउँछु, नत्र देखाउँदैन। जामसाम त्यही होइन। मायालुले बनायो मोटर साइकल। त्यहाँ पनि कता काहीँ नेपाली फिल आउँछ टक्क। हाम्रो पनि नेपालमा टक्क यस्तै रोड भएको हुन्छ, यस्तै रोड छ कि, तर कता कति त त्यस्तै हो होइन। तर ठिकै छ, त्यसमा केही नहोला होइन। के भन्ने हो र, त्यस्तै ठिकै छ। आज छुट्टी हो, के हो के कहिले छुट्टी अनि के छुट्टी भन्ने, सबभन्दा आफ्नो आफ्नो काम गर्ने तर घुम्न चाहिँ अब घुम्न एक्लै कोही हुन्न, अब केटाहरू केटा भयो भने मजा आउँछ कुरा गर्न। एक्लै के गरेर घुम्ने होइन, यही हेरौँ न, जहाँ जान्छु म त्यही देखाउँछु हो, हेर्न कोसिस गर्छु। ऊ यता चाहिँ स्टेडियम छ टक्क, उहाँलाई देख्नु क्या। त्यति पहिला पहिला म रनिङ गर्न आउँथेँ, भलिबल खेल्थेँ, मजाले खेल्दैन। उभिन्न गर्मी छ, टाइम टाइम उभिन्न 7 बजीतिर पुरा त्यहाँनिर घाम पऱ्यो, घाम लागिरहेको हुन्छ। त्यही भएर अहिले मजाले जाँदैन, कलेज चलाएर गएको। हामी चाहिँ फौजी चोकमा आइयो टक्क लाएर, राम्रोसँग देखाउन देखिएन यार। नेपाल पैसा पठाउने ठाउँमा आएँ टक्क लाएर। यहाँभित्र यताबाट भित्रबाट जाने। हामी चाहिँ यहाँ आइसकेको, धेरै टाइम छैन, यो पनि आइसकेको छ। यो पनि आइसकेको छ, टक्क लाएर हेर्नु है त कता छ। त्यो जाम छ यतापट्टि हो। कति राम्रो यही हो जाम त अब भएको छ, जाम छ यार, हो लास्ट जाम छ यार। हामी जाने कता थाहै छैन यार, मलाई त झन् थाहा पनि छैन। सब्सक्राइब गरौँ, सब्सक्राइब। जाम पुग्यो क्या सायद ला टक्क लाएर। केटा बिरयानी खान पर्छ है, आज मासु खाने हो, अस्ति खाएको फेरि बिरयानी खाएको टक्क लाएर। यति बेला यति बेला यति बेलाबाट बरुले बोलायो, बरुले ज्वाइँले मेरो ज्वाइँले यति यति बेलाबाट मलाई पिक गरेर लिएर जानुभयो। फर्स्ट टाइम आउँदाखेरि मलाई खासै थाहा थिएन नि त, म आइसकेँ क्या, म चाहिँ आइसकेँ कतातिर कता कता बजार भन्छ, अब त थाहा छैन। कितना दूरी और भैया पास में? अच्छा नजिक छ अरे, आइसक्यो अरे। आइयो के हिँड्ने हेर्न आउला लाग्दैछ, बाटो त अलि त्यस्तै हो। म साइकल म बाइक स्कुटी सिक्न लाग्यो, म सिक्छु अब स्कुटी केही दिनमा, त्यो पनि एक दिन भ्लग बनाउँछु। मेरो समुद्र पारी छ, किन यस्तो गरेको त। ल त म आएको है, म चाहिँ इधर जाओगे महेश्वर चौक, हाँ 100 फुट रोड है ना उधर, उससे पहले जो चौक है ना रेड लाइट, वहाँ पे बीबी वाला चौक छ क्या कहते वहाँ पे।
कहाँ जाना है? जाना है आपने?
बीबी वाला चौक जाना, बीबी वाला।
ये भी आया क्या?
हाँ। कितना?
4 रुपये लगेगा। 50।
सिंगल। चलो। बस्नु त बसिएको छ अनि फेरि चाहिँ यति दुःख गरियो तर चाहिँ बनेन यार, पता नै के के भयो के के भयो, कहिले कहाँ कहिले कहाँ यता पैसा उता गर्दा भयो भएन। अब भन्छु भने टाइम दिँदैन भएको हो, बसेर जाँदैछु म चाहिँ यतातिर। सायद दबाई पाइन्छ होला आहारे। अरे ऊ हो बस स्ट्यान्ड टक्क, नेपाली बस पाउनु नेपाली बस हुन्छ त गाइस त्यहाँ नेपाली भेट्यो मजा आउँछ। यस्तो छ ऊ उहाँ गएको भेटेन यार।
ये कहाँ पर है?
मलाई अटो धरो मात्रै हेर्न पऱ्यो, बाटोभरि सर्दै सर्छ अटो अटो। म चाहिँ रिक्सामा गएँ, अटो त्यति बेला गाइस रिक्सामा गएँ म। गर्मी अति छ कसम, जहिले पनि छुट्टीमा यस्तै गर्मी हुन्छ यार, कसैको छुट्टी बवाल जान्छ, कसैको यस्तै हो। सो त्यहाँ अब पैसा राख्ने ठाउँ चाहिँ नेपाल पैसा पठाउनु त्यहाँ मन्दिरको साममा पैसा पठाउनु होला नि छैन। सो हामी चाहिँ फौजी चोक आइयो, टक्क फौजी चोक आइयो। फौजी चोक हेर्न सक्नुहुन्छ अरे त्यहाँ होइन, यो चाहिँ फौजी चोक हो। यसलाई चाहिँ फौजी चोक भनिन्छ भन्छन्।
नेपाल जाने बस चाहिँ सरर गयो। आइपुग्यो होला। धेरै पनि कुरा गरेको छैन, मम्मीसित कुरा गरेँ, कुरा गर्नुपर्ने। फाइनल्ली एक न एक दिन चाहिँ घर जान गाइस। यतैमा। म त फेरि यहाँ आइसकेँ यार, बिहान कतिखेर के गरेको के यहीँ आएँ फेरि म त फर्केर। काम बनेन केटा हौ। चाहिँ बनो, यो त बनाइयो, अर्को त बनेको छैन। और अंकल जी कैसे हो? और एक जुस दो जी गन्ने की 20 वाली। अब खाइन्छ हामीले टक्क लाएर। अहिले टक्क अहिले देखाउँछु है। खतरा बनाउने, बढिया बना दो अंकल जी टक्क। आइसक्यो के अरे जुस, अखुको जुस त आइसक्यो, तर मैले त खाएर पनि आधी गराइसकेँ। आज कहीँ गइएन घुम्न नि होइन, त्यही त्यता गइयो, दबाई लिन पनि गइएन, भोलि जाने भनेर। आज चाहिँ मासु ल्याउनु पर्छ। नेपालमा मासु, नेपालमा मासु गएको, यहाँ चाहिँ मासु टक्क। राति भइसक्यो, कति 8 बज्न लाग्यो समथिङ। यतिखेर जाने हो टक्क मासु लिएर आउने हो। अब मासु खाने केटा आज झप्प, आज बवाल मजा आउँछ। बाटोमा छु, मेरो चार्जर खतम हुन लाग्यो। मासु लिएर आएँ, सुँगुरको मासु खाने आज हो। यो मासु लिएर आइयो, मैले देखाउन पाइनँ खासै, अब झ्याउ लाग्छ। अब राति भइसक्यो, राति टक्क अब घर पकाउने हो, खाने हो, एडिट गर्न पऱ्यो भिडियो। यति हो, मासु लिएर आयो फाइनल्ली गाइस।